नमस्कार साथीहरू, आजको भिडियोमा नेपालका सातवटा प्रदेशहरूको नामाकरण भएको मिति, राजधानी घोषणा भएको मिति, प्रदेशमा रहने जिल्लाहरूको सङ्ख्या र प्रदेशसँग मिल्दोजुल्दो देशको बारेमा जानकारी लिएर आएको छु। सातवटा प्रदेशमध्ये सबैभन्दा पहिले नामाकरण भएको प्रदेश हो प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेश। यसको नामाकरण भएको मिति 2074 साल फागुन 12 गते रहेको छ। त्यस्तै कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर कायम भएको छ र राजधानी कायम भएको मिति र नामाकरण भएको मिति एउटै रहेको छ, 2074 साल फागुन 12 गते। र कर्णाली प्रदेशमा 10वटा जिल्लाहरू पर्दछन् र यो प्रदेश इक्वेटोरियल गिनी भन्ने देशसँग मिल्दोजुल्दो रहेको छ यसको आकार। त्यस्तै गरी दोस्रो नामाकरण रहेको प्रदेश छ गण्डकी प्रदेश। गण्डकी प्रदेश 2075 साल असार 22 गते नामाकरण भएको हो। त्यस्तै यसको राजधानी पोखरा रहेको छ र पोखरा राजधानी भनेर घोषणा भएको मिति 2075 साल असार 18 गते रहेको छ। असारको 18 गते राजधानी घोषणा भएको हो भने त्यसको 4 दिन पछाडि गण्डकी भनेर यसको नामाकरण भएको छ। गण्डकी प्रदेशमा 11वटा जिल्लाहरू रहेका छन् र यो गण्डकी प्रदेशसँग मिल्दोजुल्दो देश साल्भाडोर रहेको छ। त्यस्तै तेस्रो प्रदेश रहेको छ सुदूरपश्चिम प्रदेश। 2075 साल असोज 12 गते प्रदेश नम्बर 7लाई सुदूरपश्चिम भनेर नामाकरण भएको हो। त्यस्तै गरेर सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीको गोदावरीलाई कायम गरिएको छ र राजधानी घोषणा भएको मिति पनि उही नै रहेको छ, 2075 साल असोज 12 गते। र सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्लाहरू रहेको छ र यो प्रदेश स्लोभानिया भन्ने देशसँग मिल्दोजुल्दो रहेको छ। त्यस्तै गरेर बागमती प्रदेश रहेको छ। बागमती प्रदेश 2076 साल पौष 27 गते यसको नामाकरण भएको छ। पुसको 27 गते पृथ्वी जयन्तीको दिन भनेर सम्झिनुभयो भने यसको नामाकरण मिति सम्झिन सजिलो हुन्छ। र बागमती प्रदेशको राजधानी हेटौडा रहेको छ र हेटौडा राजधानी भनेर पनि उही मितिमा भनेको 2076 पौष 27 गते नै घोषणा भएको छ र बागमती प्रदेश अन्तर्गत 13वटा जिल्लाहरू पर्दछन्। त्यस्तै गरेर अर्को प्रदेश रहेको छ लुम्बिनी प्रदेश। बागमती पछि नामाकरण भएको प्रदेश हो लुम्बिनी। लुम्बिनी प्रदेश 2077 साल असोज 20 गते नामाकरण भएको छ र यसको लुम्बिनी प्रदेशको राजधानी देउखुरी घोषणा भएको छ, दाङको देउखुरी उपत्यका। र त्यस्तै गरेर 2077 साल असोज 20 गते अर्थात् नामाकरण भएको मिति र राजधानी घोषणा भएको मिति एउटै रहेको छ, एकै दिनमा भएको छ दुईवटा काम। र लुम्बिनी जिल्लामा 12वटा जिल्लाहरू पर्दछन्।
त्यस्तै लुम्बिनी प्रदेश बेलिज भन्ने देशसँग मिल्दोजुल्दो रहेको छ। अर्को प्रदेश रहेको छ मधेस प्रदेश। मधेस प्रदेशको नामाकरण 2078 साल माघको 3 गते भएको हो। त्यस्तै गरेर मधेसको राजधानी जनकपुर कायम गरिएको छ र राजधानी घोषणा मिति भएको पनि नामाकरण मितिसँगै रहेको छ, एउटै दिनमा रहेको छ, 2078 साल माघको 3 गते। मधेस प्रदेशमा 8वटा जिल्लाहरू रहेका छन् र मधेस प्रदेश साइप्रस भन्ने देशसँग मिल्दोजुल्दो आकारमा रहेको छ। त्यस्तै गरेर नामाकरण भएको सबैभन्दा पछिल्लो र अन्तिम प्रदेश रहेको छ कोशी प्रदेश। कोशी प्रदेशको नामाकरण 2079 फागुन 17 गते रहेको छ र यसको राजधानी विराटनगर कायम नामाकरणभन्दा अगाडि नै विराटनगर भनेर राजधानी कायम भएको छ 2076 साल वैशाख 23 गतेमा। र कोशी प्रदेशमा 14वटा जिल्लाहरू रहेका छन् र कोशी प्रदेशको आकार मेसोडोनियासँग मिल्दोजुल्दो रहेको छ। हवस् त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथै भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला। धन्यवाद।